निर्मला हत्याकाण्डबारे जवाफ दिन गृहमन्त्री गुरुङद्वारा अस्वीकार, सांसदको आपत्तिपछि क्षमा याचना।
बीमाको बाँकी बक्यौता भदौभित्र भुक्तानी गर्ने सरकारको मन्त्रालयको तयारी। हेलो सरकारलाई स्तरोन्नति गर्ने तयारी।
नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त, उचित भाडादरको माग गर्दै काठमाडौँमा राइडरहरूको प्रदर्शन।
भारतमा शेख हसिनाको पत्रकार सम्मेलनले बंगलादेशमा तनाव, बंगलादेशी जनताको अपमान गरेको आरोप पूर्व क्रिकेटर हसनको घरमा आक्रमण।
र नेपालले न्युजिल्यान्ड एसँग एक दिवसीय अभ्यास खेल खेल्ने।
माधव तिमल सिन्हासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। गृहमन्त्री सुधन गुरुङले निर्मला हत्याकाण्डबारे जवाफ दिन अस्वीकार गर्नुभएको छ। आजको राष्ट्रिय सभाको बैठकमा सांसदले सोधेका प्रश्नको जवाफ दिन रोस्टममा पुग्नुभएका गृहमन्त्री गुरुङले निर्मला हत्याकाण्डको प्रश्न नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
आफ्नो सरकार आएपछि भएको घटना नभएकाले अघिल्ला सरकारलाई सोध्न पनि उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय सभाका सांसद विष्णु बहादुर विश्वकर्माले प्रतिप्रश्न गर्दा पनि आफ्नो प्रश्न सोध्न पाउने अधिकारको हनन भएको महसुस गरेको भन्दै निर्मलाले कहिले न्याय पाउँछिन् भनेर सोधेपछि गृहमन्त्री गुरुङले यो प्रश्नको जवाफ दिन्न भन्नुभएको हो।
मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखे। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्री,
म उत्तर दिन चाहदिनँ।
त्यसैगरी विश्वकर्माले युवाहरूले आत्मदाह र आत्महत्या गर्ने अवस्था अन्त्यका लागि सरकारले के गरिरहेको छ भन्ने प्रश्नमा गृहमन्त्री गुरुङले तीनै तहका सरकार मिलेर काम गर्नुपर्ने बताउनुभयो। सोही प्रश्नको जवाफमा पनि सांसद विश्वकर्माले मनोवैज्ञानिक परामर्श र खेलकुदले मात्र नपुग्ने भन्दै युवालाई स्वरोजगार बनाउने योजना खै भन्दै प्रतिप्रश्न गरेपछि गृहमन्त्री गुरुङले मेरो मन्त्रालय अन्तर्गत छैन भनेर पन्छिनु भएको छ।
युवाहरूलाई स्वरोजगार बनाउन, शिक्षा स्वास्थ्यमा पहुँच पुर्याउन, देशभित्रै उद्यमी बनाएर सुन्दर भविष्य देखाउन सक्नु पर्दथ्यो। त्यसको लागि सरकारी लगानी तथा बजेटको व्यवस्था कसरी गर्नुभएको छ, म यही सोध्न चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनुपर्ला।
सर, अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध।
राष्ट्रिय सभामा गृहमन्त्री गुरुङलाई प्रश्न सोध्ने विश्वकर्मा एकमात्र सांसद हुनुहुन्थ्यो। त्यसपछि महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीतावादीलाई पनि मदन कुमारी शाह गरिमाले मात्रै प्रश्न गर्नुभएको थियो। गरिमाले सरकारले महिलाहरूका लागि सुरु गरेको निलो बसले मौलिक असमानतातिर लैजान खोजेको हो भनेर सोध्नु भएको थियो। जवाफमा मन्त्रीवादीले सरकारले त्यस्तो चाहना नराखेको बताउनुभयो। दुवै मन्त्रीले आफ्ना मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाफ दिएपछि राष्ट्रिय सभा सदस्य कमला पन्तले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीका सम्बन्धमा गृहमन्त्रीको ध्यानाकर्षण समेत गराउनु भएको थियो। सो प्रस्ताव माथिको छलफलमा भाग लिने क्रममा सांसद रञ्जित कर्णले गृहमन्त्रीको सो अभिव्यक्तिबारे आपत्ति जनाउनु भएको थियो।
भर्खर अहिले गृहमन्त्रीजीले जुन भन्नुभयो संसद रोस्टमबाट चाहिँ उहाँसँग दुई तिहाई बहुमतको लगभग सरकार छ, उहाँले सांसदको आवाजको सम्पूर्ण कुराको जवाब दिनु उहाँलाई जरुरी नहुन सक्छ, उहाँको कुरा हो। तर गम्भीर आपत्ति म व्यक्त गर्न चाहन्छु, गृहमन्त्रीजीले चाहिँ सांसदहरूलाई चाहिँ यो क्वेसन नसोध्नु होला, नसोधिदिनुहोस् भन्ने जुन किसिमको उहाँले चाहिँ निर्देशन दिनुभएको छ, गम्भीर आपत्ति व्यक्त गर्दछु। संसदीय व्यवस्थामा जनताको आवाज चाहिँ मन्त्री र प्रधानमन्त्री सोध्ने आएको माध्यम नै सांसदहरू हो, उहाँको जवाब दिनै पर्छ भन्ने मेरो मान्यता हो।
फेरि मनसुनजन्य विपद व्यवस्थापनबारे जवाफ दिन रोस्टममा पुग्नुभएका गृहमन्त्री गुरुङले फेरि सांसदहरूको प्रश्नमा आपत्ति जनाउँदै क्षमा पनि माग्नुभयो।
यो मलाई अब अचम्म लागिरहेछ यहाँ बसेर। म खासमा चाहिँ यसमै विषयमा केन्द्रित हुनुपर्ने हो। निर्मल पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन? जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन। जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसका लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको बाँकी सम्पूर्ण बक्यौता आगामी भदौभित्र भुक्तानी गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बीमा प्रणालीमा सुधार र दिगोपनका लागि मन्त्रालयले चालेका कदमबारे जानकारी गराउनुभयो। देवकोटाका अनुसार गत आर्थिक वर्षमा बीमा बापत करिब 24 देखि 25 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। हाल करिब 15 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहेकोमा 10 देखि 12 अर्ब रुपियाँ भदौभित्रै राफसाफ गरिने उहाँले बताउनुभयो। कुल सेवाग्राही मध्ये 7% मात्र निजी अस्पताल जाने गरेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सरकारी अस्पतालको सेवा सुदृढ गरी ती सेवाग्राहीलाई पनि सरकारी क्षेत्रमै आकर्षित गर्ने नीति लिइएको बताउनुभयो। मन्त्रालयका अनुसार विगतमा मासिक 2 अर्ब रुपियाँ हुने गरेको बीमा खर्च हाल घटेर करिब 88 करोडदेखि 1 अर्ब रुपियाँमा झरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नागरिकका गुनासा सुनवाई प्रभावकारी बनाउन हेलो सरकारलाई स्तरोन्नति गरी नागरिक गुनासो तथा एकीकृत सेवा व्यवस्थापन प्रणालीका रूपमा विस्तार गर्ने तयारी गरेको छ। त्यसका लागि विस्तृत अवधारणा पत्र र कार्ययोजनाको मस्यौदा तयार गरी छलफलका लागि पेश गरिएको हेलो सरकार शाखाका उपसचिव कृष्ण सापकोटाले जानकारी दिनुभयो। हेलो सरकारमा विभिन्न बहु channel phone, website, Facebook, WhatsApp, Instagram, email लगायतका माध्यमबाट प्राप्त हुने गुनासोलाई एउटै पोर्टलमा व्यवस्थापन गर्ने गरी स्तरोन्नतिको प्रस्ताव गरिएको उपसचिव सापकोटाले बताउनुभयो। गुनासोकर्ताले सोझै सम्बन्धित कार्यालयमा हेलो सरकार प्रणालीमा गुनासो दर्ता गरी आवश्यक कारवाहीको जानकारी लिन सक्नेछन्। यसैगरी सम्बन्धित कार्यालयमा गुनासो दर्ता गर्न नचाहेमा हेलो सरकारको स्वचालित प्रणाली मार्फत सम्बन्धित निकायमा पठाउन सकिनेछ।
नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त हुनुभएको छ। मन्त्री परिषदको हिजोको बैठकले उहाँलाई निगमको कार्यकारी निर्देशकमा नियुक्त गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। धनुषाको नगराइन नगरपालिका 3 निवासी चार्टर एकाउन्टेन्ट शाहले यसअघि निगमको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिसक्नु भएको छ।
उचित भाडादरको माग गर्दै राइडरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालको अगुवाईमा उनीहरूले आज प्रदर्शन गरेका हुन्। उनीहरूले इनड्राइभको कार्यालय घेराउ समेत गरेका छन्। राइडर्सहरूले न्यायपूर्ण भाडादर निर्धारण गर्न, श्रम अधिकारको पालना गर्न र आफूहरूलाई पारिश्रमिकमा भएको शोषण अन्त्य गर्न माग गरेका छन्। यसअघि इनड्राइभका राइडरहरूले पनि छुट्टै प्रदर्शन गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनालाई भारतबाट प्रत्यक्ष रूपमा संचार माध्यमसँग कुरा गर्न अनुमति दिइएको भन्दै कडा आपत्ति जनाएको छ। बंगलादेशको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै उक्त कार्यक्रमले बंगलादेशी राज्य र जनताको अपमान गरेको आरोप लगाएको हो। मन्त्रालयले उक्त कार्यक्रम मार्फत शेख हसिना र उहाँका सहयोगीहरूले बंगलादेशी राज्य र जनताको उपहास गरेको टिप्पणी गरेको छ। हिजो साँझ दिल्लीमा भर्चुअल पत्रकार सम्मेलन गर्दै हसिनाले पत्रकारका प्रश्नको जवाफ दिनुभएको थियो।
यो पछिल्लो 2 वर्षमा उहाँले पहिलो पटक प्रत्यक्ष रूपमा सञ्चार माध्यमसँग गरेको संवाद थियो। पत्रकार सम्मेलनमा उहाँले डिसेम्बरसम्म स्वदेश फर्कने बताउनु भएको थियो। बंगलादेशको विदेश मन्त्रालयले उक्त कार्यक्रम बंगलादेशमा जुलाई क्रान्तिको दोस्रो वार्षिक उत्सव मनाइरहेको बेला भएको भन्दै यसलाई देशको सार्वभौमिकतामाथिको आक्रमण र आन्दोलनका शहीदहरूको अपमानको रूपमा व्याख्या गरेको छ। यसैबीच भर्चुअल प्रेस सम्मेलनमा पूर्व क्रिकेटर सकिब अल हसन सहभागी भएको केही घण्टापछि उहाँको घरमा पेट्रोल बम आक्रमण भएको बंगलादेशीको अवामी लीगले दावी गरेको छ। अवामी लीगले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको वक्तव्यमा सकिबको निवासमा पेट्रोल बम हमला भएको उल्लेख गरेको हो। पार्टीले यो घटनालाई आफ्ना कार्यकर्ता विरुद्ध जारी दमन अभियानको उदाहरण भन्दै आलोचना गरेको छ।
अब खेल समाचार। नेपालले न्युजिल्यान्ड एसँग एक दिवसीय अभ्यास खेल खेल्ने भएको छ। दुवै टोली बीचको खेल आगामी 6 सेप्टेम्बरमा अस्ट्रेलियाको डार्विन स्थित मरारा क्रिकेट मैदान 2 मा हुनेछ। न्युजिल्यान्ड क्रिकेट बोर्डले आज सामाजिक सञ्जाल मार्फत नेपालसँग एक दिवसीय अभ्यास खेल खेल्ने तय भएको जानकारी दिएको हो। नेपालका लागि यो अभ्यास खेल आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका दृष्टिले महत्वपूर्ण मानिएको छ। यो अभ्यास श्रृङ्खला अघि न्युजिल्यान्ड ए टोलीले अगस्त 20 देखि 30 सम्म हुने एन्टी टप एन्ड T20 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। न्युजिल्यान्डले आज एन्टी टप एन्ड T20 सिरिजका लागि ए टोली घोषणा समेत गरेको छ। नेपालले पनि उक्त प्रतियोगितामा सहभागिता जनाउनेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
निर्मला हत्याकाण्डबारे जवाफ दिन गृहमन्त्री गुरुङद्वारा अस्वीकार, सांसदको आपत्तिपछि क्षमा याचना।
बीमाको बाँकी बक्यौता भदौभित्र भुक्तानी गर्ने मन्त्रालयको तयारी, हेलो सरकारलाई स्तरोन्नति गर्ने तयारी।
नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त, उचित भाडादरको माग गर्दै काठमाडौँमा राइडरहरूको प्रदर्शन।
भारतमा शेख हसिनाको पत्रकार सम्मेलनले बंगलादेशमा तनाव, बंगलादेशी जनताको अपमान गरेको आरोप, पूर्व क्रिकेटर हसनको घरमा आक्रमण।
र नेपालले न्युजिल्यान्ड एसँग एक दिवसीय अभ्यास खेल खेल्ने।